असारको मसान्त नजिकैसँगै काभ्रे जिल्लामा सञ्चालन भएका सबै परियोजना अनुगमनको मौसम सुरु भएको छ। जनप्रतिनिधि नभएको समयमा झण्डै 2 दशक कर्मचारीले राज्य कोषको चरम दुरुपयोग गरेको आरोप लागे पनि जनप्रतिनिधि आएपछि पनि अवस्था उस्तै छ। राज्यबाट उपलब्ध अनुदान र राहतमा जनप्रतिनिधिबाटै विभेद भएको किसानहरूको गुनासो छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत जिल्लामा तरकारी उत्पादन, कुखुरा पालन, पशुपालन, विषादी न्यूनीकरण, गाईगोठ सुधार जस्ता किसान लक्षित कार्यक्रम चलाइएको छ। तर यसको लाभ कर्मचारी र केही जनप्रतिनिधिले बाहेक अरूले अनुभूति गर्न पाएका छैनन्। किसानका लागि आएका अनुदान कर्मचारीसँग मिलेर केही जनप्रतिनिधिले नै दुरुपयोग गरिरहेका छन्।
राज्यले चाहिँ अब कृषिमा फोकस गरेर कृषिलाई दिनुपर्छ, वास्तविक किसानलाई दिनुपर्छ भनेर जुन राज्यद्वारा ल्याइन्छ, तर त्यो चिजहरू चाहिँ सीमित व्यक्तिहरू, कर्मचारीका आसेपासे जो हुने किसानै नभएका व्यक्तिहरू किसान बनेर खाइरहेको अवस्था छ र वास्तविक किसान पीडित छन्।
दुध, तरकारी, मासु र अन्नबाली उत्पादनका हिसाबले उर्वर मानिने काभ्रेमा विभिन्न किसान तथा कृषि परियोजना सञ्चालित छन्। तर किसानका नाममा भित्रिएका परियोजनाले किसानमाथि नै लुट मच्चाइरहेको र कर्मचारीको गतिविधिमाथि नै अनुगमन गर्नुपर्ने खाँचो किसानले औल्याएका छन्।
वास्तविक किसानलाई चाहिँ हितमा राज्य पुगिसकेको अवस्था देखिँदैन। अहिले यो बिचमा अब फर्म दर्ता गर्ने, उ गर्ने, त्यो गर्ने, एउटा दलाली गर्ने यो प्रवृत्तिको वरिपरि नै कार्यालय प्रमुखहरू घुमिरहेको मैले भेटाएको छु। त्यो स्थितिले गर्दाखेरि वास्तविक किसानसम्म राज्यको अनुगमन पनि आइपुगेको छैन।
त्यसो त काभ्रे जिल्लामा निशुल्क वितरण गरिने विभिन्न जातका बिरुवामा समेत कर्मचारीको लुट छ। 2 लाख लिटर भन्दा बढी दुध उत्पादन हुने काभ्रेमा दुग्ध किसान लक्षित धेरै आयोजना छन्, तर वास्तविक किसानसम्म सरकारी राहत पुगेको छैन। निश्चित जनप्रतिनिधि र तिनका आफन्त बाहेकले लक्षित कार्यक्रमको अनुभूति गर्न नपाएको गुनासोपछि स्थानीय प्रशासनमाथि अनुगमनको दबाव परेको छ। काभ्रे जिल्लामा 9602 हेक्टर क्षेत्रफल जमिनमा वार्षिक 1,62,752 मेट्रिक टन तरकारी उत्पादन हुन्छ, जसमध्ये दैनिक 1 करोड 10 लाख बराबरको तरकारी बजार जान्छ। किसानले प्रति हेक्टरमा झण्डै 17% तरकारी फलाउँछन्। काभ्रेको तरकारी 92% जिल्ला बाहिर बिक्रीका लागि जान्छ। तथापि किसानका नाममा राज्यले छुट्याएको रकम र कार्यक्रम यी किसानले आजसम्म अनुभूतिसम्म गर्न पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।